महाभारतका पाँच पाण्डवमध्ये सहदेव सबैभन्दा रहस्यमय थिए, किनकि उनीसँग जन्मजात नै भविष्य देख्ने अद्भुत शक्ति थियो। हरेक घटना, हरेक युद्ध र त्यसको परिणाम सहदेवले पहिले नै जान्दथे। तर उनीमाथि एउटा भयानक श्राप थियो। यदि उनले भविष्यको रहस्य खोलिदिए भने त्यही क्षण उनको मृत्यु हुनेछ। यसै कारण सहदेवले जीवनभर आफ्नो शक्तिलाई मौनता बनाएर राखे। भनिन्छ, एकपटक भगवान श्रीकृष्णले उनलाई एकान्तमा बोलाएर सोध्नुभयो, सहदेव, मलाई आफ्नो भविष्य बताऊ। सहदेव शान्त मुस्कुराएर भने, प्रभु, म सबै जान्दछु, तर भन्न सक्दिनँ। श्रीकृष्ण मुस्कुराउनुभयो र भन्नुभयो, सहदेव, तिम्रो मौनता नै तिम्रो सबैभन्दा ठुलो शक्ति हो। सहदेवले महाभारतको अन्त्य पनि पहिले नै जानिसकेका थिए, तर धर्म र कर्तव्यका कारण उनले कुनै रहस्य प्रकट गरेनन्। कहिलेकाहीँ सबै कुरा जान्नु मात्र ठुलो कुरा होइन, मौन रहन सक्नु नै सबैभन्दा ठुलो ज्ञान हो। नमस्कार।